अबको सेसनमा समग्र एनएमएसआरएको विषय समेटेर एनएमएसआरएका नियम कानुन, लेबर युनियनसँग गाँसिएका सम्पूर्ण विषयहरूलाई प्रश्न पारिदिनु हुनका लागि अबको सेसनमा उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। दाइ कृष्ण खतिवडा।
आदरणीय साथीहरू, thank you. Thank you Madan भाइ, thank you.
Hello hello hello
Hello, thank you Madan भाइ। अबको यस सेसनलाई विशेष गरेर हेलो, अबको यस सेसनलाई विशेष गरेर हाम्रो संस्था एनएमएसआरए के हो र लेबर ल के हो भन्ने विषयमा चाहिँ यो बीचको अन्तर्सम्बन्ध प्रस्तुत गर्न गइरहेको छु। आज मिति 2079 साल असार जेठ 21 गते शनिबारका दिन धरान इकाइले साधारण सभाको कार्यक्रम मैले यो संस्थाको बारेमा केही कुरा भन्न पाउँदा खुसी महसुस गरेको छु। आउनुहोस्, अब यो यसको बारेमा अगाडि बढ्छु। एनएमएसआरए र लेबर ल भाइ सबैभन्दा पहिलो कुरो हामी भनेका श्रमिक हौँ। श्रमिक भनेको के हो? के लाग्छ श्रमिक भनेको भन्दाखेरि श्रम गर्ने भन्ने हो त? कस्तालाई श्रमिक भन्ने, कस्तालाई नभन्ने, हामी कस्ता खालका श्रमिक हौँ त भन्ने कुराको बुझ्नु जरुरी छ भन्ने जस्तो लाग्छ। श्रमिक भनेको श्रम गर्ने भनिन्छ। व्यवहारमा श्रमिक भन्नाले ज्याला अथवा रोज लिएर अर्काको काम गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। श्रमिकको बारेमा चाहिँ नेपालको संविधान 2072 को धारा 34 ले पनि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक काम गर्ने मजदुर सम्झनुपर्छ। यसको अर्थ यहाँ तपाईँलाई मैले हाइलाइट गरेको छ, शारीरिक वा बौद्धिक। सबैभन्दा पहिलो कुरो हामी चाहिँ कस्ता खालका श्रमिक हौँ त, शारीरिक कि बौद्धिक? विशेष गरेर चाहिँ ब्याचलर पास भइसकेपछि मात्रै यो पेसामा प्रवेश हुनुपर्ने एउटा सामाजिक मान्यता छ। यो सामाजिक मान्यता हुँदै गर्दाखेरि चाहिँ हामी भनेका एउटा ब्याचलर पास भनिसकेपछि हामी बौद्धिक श्रमिकतिर पऱ्यौँ भने हाम्रो शारीरिक श्रमिक पनि पर्छ। हामी कुद्नुपर्छ, डाक्टरलाई भिजिट पनि गर्नु पर्यो, पियुबी लिनु पर्यो अथवा अकदम बकडम के के काम छन्। साथसाथै श्रमिक ऐन, श्रम ऐन 2074 श्रमिक भन्नाले पारिश्रमिकले रोजगारदाताका लागि शारीरिक अथवा बौद्धिक काम गर्ने व्यक्तिलाई श्रमिक भनेर परिभाषा गरेको छ। अब आउँ, श्रम कानुन भनेको के हो? के लाग्छ तपाईँलाई श्रम कानुन भनेको? श्रमिक र श्रमिकको हकहितको रक्षाका लागि अथवा त्यसलाई एड्रेस गर्ने चाहिँ कानुन नै श्रम कानुन हो। श्रम कानुन भनेको त्यस्तो कानुनी नियमहरूको समूह हो जसको उद्देश्य रोजगार दिने र रोजगार पाउनेहरूको हक बिचको सम्बन्ध सन्तुलन कायम राख्दछ। यो चाहिँ भारतीय एपिलेटेड कोर्टले चाहिँ एउटा परिभाषा गरेको परिभाषा हो। विशेष गरेर कानुन भनेको त्यस्तो कानुनी सिद्धान्तको समूह। यसमा के छ भन्दाखेरि श्रम कानुन भनेको चाहिँ के पनि हो भने यो नाफा, हेर्नुहोस्, रोजगारदाताले प्राप्त गरेको नाफाको पनि हामी भागीदार हुन्छौँ भन्ने एउटा त्यसको चाहिँ उत्तरदायी बनाउने कानुन पनि हो श्रम कानुन। र भलै अब हामी कहाँ बोनस दिने प्रावधान पनि छ होइन, इन्सेन्टिभ दिने प्रावधान छ, यसको हक हित चाहिँ खास यसले पनि के गर्छ, प्रोटेक्ट गरेको छ, जुन हाम्रो श्रम कानुनमा पनि व्यवस्था छ। अब यो श्रम कानुनको बारेमा धेरै लामो अब व्याख्या छ। खास अब मैले यति धेरै चाहिँ अब भन्न चाहिनँ, किनभने अब तपाईँहरू यो खास कानुनको विद्यार्थीले पढ्ने विषय हो। नेक्स्ट अगाडि बढौँ, अझै अगाडि। ल, श्रम कानुनको विकासमा हामीले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने व्यवस्था चाहिँ विशेष गरेर 1818मा चाहिँ स्कटल्यान्डको एउटा कन्फरेन्स, एक्जिला क्यापिला कन्फरेन्समा रबर्ट ओवन भन्ने व्यक्तिले चाहिँ सबैभन्दा पहिलोपटक आवाज उठाएका थिए। त्योभन्दा अगाडि श्रमिकलाई चाहिँ काम गर्न सक्ने भएदेखि त्यो मर्ने अवस्थासम्म पनि त्यहाँ काममा लगाइन्थ्यो। त्यसको खास त्यसको लाइफ पनि थिएन, भेल्यु पनि थिएन। र त्यहाँ कस्तो खालको कन्सेप्ट आयो भने यदि कामलाई व्यवस्थित गरियो भने एउटा मान्छेले दिनभरि गरेको काम चाहिँ त्यो 8 घन्टामा निकाल्न सकिन्छ भन्ने कन्सेप्ट सबैभन्दा पहिलोपटक चाहिँ 1818को स्कटल्यान्डको एक्जिला क्यापिला कन्फरेन्समा चाहिँ पाएको पाउन सकिन्छ। त्यो मान्यता आज पनि छ। त्यसो हुनाले हाम्रो यो रबर्ट ओवनलाई चाहिँ श्रम कानुनका पिता भनिन्छ। अब पिता माता भनेको फरक विषय हो, तर पनि अब यसको प्रवर्तक व्यक्तिको रूपमा हामीले बुझ्न सकिन्छ। अब धेरै कामहरू भए होइन, अब त्यसपछि अब बर्न कन्फरेन्सहरूमा पनि धेरै चाहिँ मान्यता विकास भए, यो चाहिँ स्विस गभर्मेन्टले गरेको पनि धेरै कुराहरू विकास भए। नेक्स्ट, सबैभन्दा पहिलो कुरा हाम्रो संस्था भनेको चाहिँ के हो भन्दा आइएलओको मूल्य मान्यता मान्ने संस्था हो कि। आइएलओ सबैभन्दा पहिलोपटक चाहिँ कहिले स्थापना भयो भने 1919को चाहिँ यो ट्रिटी अफ भर्सिलिज भन्छ। यो भर्सिलिज ट्रिटी भनेको के हो भने पहिलो विश्वयुद्धलाई चाहिँ रोक्ने र त्यसको माध्यमबाट चाहिँ पिस कन्फरेन्स गर्ने अथवा त्यो कन्फरेन्स हो, त्यसको आधारमा चाहिँ मलाई लाग्छ धारा, त्यसको पनि धारा 158को आधारमा चाहिँ आइएलओ चाहिँ बन्यो। त्यसको उद्देश्य के थियो भन्दाखेरि विश्वयुद्धमा छेदविच्छेद भएका ठाउँहरूलाई चाहिँ पुनर्निर्माण गर्ने र त्यहाँ पुनर्निर्माण गर्ने श्रमिकहरूको चाहिँ के भने अब त्यसलाई चाहिँ उनीहरूको हितमा त्यसको आधारमा चाहिँ स्थापना भएको 1919मा भयो भने यो संयुक्त राष्ट्रसङ्घको प्यारेन्ट संस्था चाहिँ मा पनि को पनि के थियो भन्दा यो चाहिँ यो त्यो भित्रको चाहिँ बडी अर्ग्यान थियो क्या। जस्तो अहिले हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा 5-6वटा बडी अर्ग्यान छन्, त्यस्तै लिग अफ नेसनमा पनि 1920मा स्थापना भएको लिग अफ नेसनमा पनि लगभग थियो। जस्तो तपाईँलाई एसेम्ब्ली भन्छ, काउन्सिल, सेक्रेटेरिएट, पिसिआई भनेको Permanent Court of International Justice भन्छ। यो चाहिँ अहिलेको विश्व न्यायालयको चाहिँ प्यारेन्ट संस्था हो कि, र साथसाथै आइएलओ थियो भने यो चाहिँ 1946मा चाहिँ विशेष सन्धिद्वारा चाहिँ यो संयुक्त राष्ट्रसङ्घको पहिलो स्पेसलाइज एजेन्सीको रूपमा चाहिँ स्थापना भएको संस्था हो यो। साथसाथै यो फिलाडेल्फिया कन्फरेन्सले पनि श्रम भनेको वस्तु चाहिँ होइन है, श्रम भनेको चाहिँ के हो भन्दा कसैको मेहनत हो, यसलाई चाहिँ भेल्यु गर्नुपर्छ। उद्योगिकको चाहिँ एउटा वस्तुको चिजमा चाहिँ हेर्ने चलन छ थियो त्योभन्दा अगाडि, तर यो त्यो कन्फरेन्सले गर्यो भने सन् 1969मा चाहिँ यो यसले धेरै राम्रो काम गरेको हुनाले नोबेल प्राइजबाट पनि यो उयो भयो होइन, पुरस्कृत भयो भने नेपाल चाहिँ 1966देखि चाहिँ आइएलओको चाहिँ मेम्बर हुँदै आएको छ। यो हामीलाई एकदम प्राउडको कुरो पनि हो। साथसाथै हामीले पाइरहेका हक हितका कुराहरू आइएलओले विभिन्न कन्भेन्सन गरे, विभिन्न कन्भेन्सनबाट के के कुरा प्राप्त भयो त भनेर हामीले बुझ्ने हो भने साप्ताहिक बिदाका लागि चाहिँ हामीले 1921मा मैले भने अघि लिग अफ नेसनको चाहिँ उ भइसकेपछि हप्तामा एक दिन चाहिँ बिदा दिनै पर्छ है, किनभने उनीहरूले रेस्ट गर्नुपर्छ। जस्तो 8 घन्टा कामको कुराहरू त्यतिखेर पनि भयो। साथसाथै जस्तो ट्रेड युनियनको निर्माण र सामूहिक सौदाबाजीका कुराहरू भए, समान ज्यालाका कुराहरू भए होइन, यो समान ज्याला कुन हदमा भने महिला र पुरुषका हदमा चाहिँ समान ज्याला हुनुपर्छ भन्ने मान्यता आयो भने जस्तो कामको छनौट गर्ने अथवा भेदभावको उन्मूलन गर्ने लगायतका धेरै कुराहरू भयो भने न्यूनतम पारिश्रमिकको पनि कुराहरू भयो। हेर्नुहोस् अहिले के छ भन्दाखेरि यो हाम्रो संस्थामा पनि कसैले थोरैदेखि लिएर धेरैसम्म खाएको छ, त्यो तलबले हामी बाँच्न सक्ने अवस्था छैन। कतिपय अवस्थामा चाहिँ के हो भन्दाखेरि न्यूनतम पारिश्रमिक बाँच्न योग्य पारिश्रमिक पनि पाउनुपर्छ भन्ने मान्यता सन् 1997मा चाहिँ यो आइएलओ कन्भेन्सन 131ले चाहिँ गरेको पाउन सकिन्छ। साथसाथै अब बाल श्रमलाई उ गर्ने, जस्तो यो अहिले नयाँ भएको चाहिँ यो आदिवासी जनजातिको भनिन्छ, विशेष गरेर यो चाहिँ इन्डिजिनस पिपलहरूको राइट, उनीहरूको श्रमको अधिकार चाहिँ यो आइएलओ कन्भेन्सन 169ले गरेको छ। यो चाहिँ नेपालले 2007मा एप्रुभ गरेको छ। हेर्नुहोस् यो के छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठनका आधारभूत मान्यताहरू के भन्दा श्रमिक वस्तु होइन। मैले अघि पनि भने श्रमिकलाई वस्तुको हिसाबले हेरिन्थ्यो। 1944मा चाहिँ फिलाडेल्फिया कन्फरेन्स पछाडि हेर्नुहोस् है, त्यसलाई चाहिँ हटाइयो र उन्नतिका लागि अभिव्यक्तिको स्वतन्त्रता र सङ्घ खोल्ने स्वतन्त्रता। हेर्नुहोस् यो हाम्रो ट्रेड युनियन 1910को मुलुकी ऐन पछाडि झारा खतालाको महल, कमारा कमारीको महल, बिरामीको चाकर निकाल्नेको महल, दर्द दमाको महल अथवा सिधा दिने र सडक खन्याउनु। हेर्नुहोस् त्यतिखेर सडक खनाउनलाई के थियो भन्दा चाहिँ निःशुल्क रूपमा सडक खन्नु पर्थ्यो देशको विकासका लागि।
त्यसरी नै विकास भएको पाउन सकिन्छ। अब आउँ हाम्रो अधिकार स्थापनाका लागि भएका चिजहरू हामीले हेर्ने हो भने नेपालको कम्पनी कानुन ऐन 1993, यसका आधारमा चाहिँ विराटनका लगायतका कम्पनीहरू स्थापना गरेका थिए। जस्तो अन्तरिम नेपालको संविधान 2007ले पनि यसको एडजस्ट गराएको थियो। औद्योगिक कर्पोरेसन ऐन, औद्योगिक व्यवसाय ऐन, मुलुक ऐन 2020को पनि ज्याला मजदुरी मल भन्ने यसमा छ। र साथसाथै श्रम ऐन चाहिँ पहिलोपटक श्रमिकको हक हित एड्रेस गर्दै 2048 सालमा चाहिँ श्रम ऐन जारी भएको पाउन सकिन्छ भने यसलाई कार्यान्वयन गर्न चाहिँ श्रम नियमावली जारी भएको पाउन सकिन्छ। अब आऊ नेपालको संविधान 2072मा चाहिँ धारा 33मा रोजगारीको हक छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था, बेरोजगारको र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भने यसरी चाहिँ हाम्रो धारा 33मा रोजगारीको हक छ भने धारा 34मा श्रमको हक छ। हेर्नुहोस्, श्रम गर्न पाउने हक छ। हेर्नुहोस्, र तपाईँलाई यसको उपधारा 3मा चाहिँ के छ भने ट्रेड युनियन खोल्ने र आफ्नो अधिकार चाहिँ स्थापना गर्ने, सामूहिक सौदाबाजी गर्ने हकको चाहिँ नेपालको संविधान 2072को धारा 33ले एड्रेस गरेको पाउन सकिन्छ। त्यस हुनाले हाम्रो हक चाहिँ नेपालको संविधानमा उल्लेखित छ। त्यस हुनाले हामी निर्धक्कका साथ आफ्नो अधिकारका लागि आवाज उठाउन सक्छौँ। अब आउँ श्रम र श्रमिक कानुन नेपाल। हेर्नुहोस्, अब नेपालको श्रम ऐन 2074मा भएका केही व्यवस्थाहरू हामीले हेर्ने हो भने दफा 6मा भेदभाव गर्न नहुने। हेर्नुहोस्, जात, लिङ्ग, अपाङ्गताका आधारले कम्पनीले अथवा कुनै पनि संस्थाले श्रमिकलाई भेदभाव गर्न मिल्दैन। अर्को जस्तो कामका लागि पारिश्रमिकको भेदभाव गर्न पनि मिल्दैन। दफा 8, दफा 9 ट्रेड युनियन सम्बन्धी अधिकार। हेर्नुहोस्, हामीलाई चाहिँ कतिपय कम्पनीहरूले चाहिँ यसमा लाग्नुहुन्न भनेर दबाब पनि दिएको पाउन सकिन्छ, तर हाम्रो श्रम कानुनले अथवा नेपालको संविधान 2072को धारा 33(3) ले पनि यो सहभागी हुने राइट दिएको छ। अब तपाईँ आउँ दफा 13मा आउँ, परीक्षणकाल सम्बन्धी। मैले पहिलोपटक संस्थाको केस हेर्दाखेरि एउटा साथीलाई 9 महिना पुगेपछि उहाँको परीक्षणकाल भनेर निकालियो। यो 2075 सालको कुरा हो। तर खास हामीले बुझ्नुपर्ने के छ भने 6 महिना कटेको एक दिन भइसक्यो, जोइनिङ मितिले 6 महिना कटेको एक दिन कटे, एक रात कटे पनि उसको चाहिँ स्वत कन्फर्मेसन भयो। यो कुरा हामी बुझ्नु जरुरी छ। अब आउँ तपाईँलाई स्वामित्व परिवर्तन। अहिले यो टिटिके कम्पनीको केस के छ भने टिटिकेले अर्को कुनै कम्पनीलाई बेच्यो, त्यहाँका ती कर्मचारीलाई अब आउट नै गरिदिनुहोस्। खास के छ भने यदि कुनै कम्पनीको स्वामित्व परिवर्तन भयो भने त्यहाँ कम्पनीको प्रोडक्ट मात्रै होइन, त्यहाँका कर्मचारीको पनि स्वामित्व परिवर्तन भएर अर्को कम्पनीमा जाने हुन्छ। अब आउँ सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था। हेर्नुहोस्, उपादान र सञ्चयका कोष, सञ्चय कोषहरू र दफा 33 विदेशी नागरिकले नेपालमा काम श्रम गर्न स्वीकृति लिनुपर्ने व्यवस्थाहरू। तर के छ भन्दाखेरि हामी कहाँ नेपाली कम्पनी हेर्नुहोस्, यो के छ भन्दाखेरि यहाँ धेरै इन्डियन कम्पनीको साथीहरू काम गर्नुभएको छ, तर यहाँ के समस्या छ भन्दाखेरि नेपालमा भारतीय कम्पनी दर्ता छैन हेर्नुहोस्, अथवा विदेशी कम्पनी दर्ता छैन। यदि विदेशी कम्पनी नेपालमा दर्ता हुने हो भने जस्तो उत्पादनको उत्तरदायित्व भन्छ, औषधि ऐनको दफा 15ले के भन्छ भने यदि कुनै प्रोडक्टले समस्या आयो भने त्यो प्रोडक्टको उत्तरदायित्व चाहिँ को चाहिँ हुन्छ भन्दा उत्पादक हुन्छ। तर नेपालमा विदेशी कम्पनीको दायित्व लिने अवस्था छैन। त्यसो हुनाले चाहिँ यो तपाईँलाई दफा 33 चाहिँ हाम्रो लागि ठुलो समस्या छ। यो समस्याले विदेशबाट काम गर्न आउनेको हकमा पनि समस्या छ, यहाँका पनि समस्या छ। यदि हामीले चाहिँ नेपालमा कम्पनी दर्ता गरियो भने विदेशबाट काम गर्न आउने श्रमिकहरूको पनि उनीहरूको अधिकार यहाँ स्थापना हुन्छ। किन भन्दाखेरि त्यसको चाहिँ उत्तरदायित्व नेपालले लिन्छ अथवा नेपालको कानुनले लिन्छ। यो एउटा समस्या छ। हामी नेपालमा कम्पनी दर्ता गराउने प्रोसेसमा हामी अगाडि बढेका छौँ। हामी एउटा चाहिँ वकिललाई हामीले खटाइ नै सकेका छौँ होइन, सायद यो चाँडै नै होला। जस्तो काम गर्ने समयको निर्धारण भनेको छ, यो चाहिँ अब हाम्रो पेसामा निर्धारण त कहिले बिहानदेखि बेलुकासम्म हुन्छ, कहिले के हुन्छ, यसमा यो हाम्रो खास यो पेसासँग त्यति सम्बन्धित छैन। नेक्स्ट, पारिश्रमिक भुक्तानी हेर्नुहोस्, तपाईँलाई के लाग्छ भने कुनै कुनै कम्पनीले 2 महिना 3 महिनासम्म झुलेको हुन्छ। हेर्नुहोस्, आकस्मिक श्रमिकका लागि सकिने बित्तिकै र अन्य श्रमिकका लागि म्याक्सिमम् 1 महिनाभन्दा बढी होल्ड गर्न मिल्दैन। हेर्नुहोस्, यो हाम्रो चाहिँ दफा 35ले व्यवस्था गरेको छ। हेर्नुहोस्, वार्षिक तलब र ग्रेड सम्बन्धी व्यवस्था, कतिपय कम्पनीमा त यो चाहिँ केही थाहा नै छैन, यो बडो बिजोगको अवस्था छ। त्यस हुनाले तपाईँहरू सबै कन्सियस हुन जरुरी छ। आउनुहोस् अब चाडपर्वको खर्च। अधिकांश कम्पनीले के चाहिँ गर्छ भन्दाखेरि वर्षमा एकचोटि चाडपर्वका लागि 1 महिनाको खाइपाई आएको बेसिक तलब दिनुपर्छ। हेर्नुहोस्, अब कतिपय कम्पनीले दिएको पाइनँ। र के छ भन्दाखेरि यसमा तपाईँलाई 1 साल कटेपछि दिने भन्ने व्यवस्था छ, तर त्यो होइन। नेपालको कानुनले के भन्छ भन्दाखेरि यदि 1 साल कटेको छैन भने त्यो श्रमिकलाई पनि उसले काम गरेको अनुपातका आधारमा चाहिँ दिनुपर्छ भन्ने व्यवस्था छ। यो चाहिँ तपाईँहरू पनि बोल्नु होला है। अब 6 महिना गएपछि त कन्फर्मेसन भइ नै गयो। अब आउँदैछ भने हाम्रो हरिजी यहीँ हुनुहुन्छ, बसन्त होइन, तपाईँले बोल्नु होला केही भयो भने अब हामी छौँ। अब आउँ परिच्छेद 9 मा बिदा सम्बन्धी व्यवस्था हेर्नुहोस्। हामी कहाँ बिदाहरू धेरै छन्, सट्टा बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, क्रिया बिदा होइन, यी धेरै बिदा छन्। तर त्यसो भए पनि हामीले के चाहिँ बुझ्नु पर्यो भन्दा बिरामी बिदा, क्रिया बिदा र प्रसुति बिदा चाहिँ हाम्रो कम्पलसरी अधिकारको विषय हो हेर्नुहोस्। र त्यो बाहेक अरू बिदा छन् नि, ती बिदा चाहिँ के हुन् भने ती चाहिँ भनेका चाहिँ सहुलियत हुन्। तर एउटा कुरा के चाहिँ हो भने जस्तो भेरी वेल कल्चर भएको कम्पनीहरूले चाहिँ अन्य बिदा पनि दिने व्यवस्था छ, तर अब हामी कहाँ धेरै कम्पनी त्यो लेभलमा छैनन्। अब किनभने कर्मचारीलाई चाहिँ वर्ष छुट्टी दिनु हुँदैन, काममा दल्नुपर्छ भन्ने मान्यता अधिकांश चाहिँ रोजगारदाताहरूको छ। त्यसमा हामी बोल्न सक्छौँ, हामी त्यसमा पनि अब केही गर्न सक्छौँ। अब अर्को आउँ साप्ताहिक बिदा, हप्तामा एक दिन। अब आउँ सार्वजनिक बिदा। सार्वजनिक बिदा भनेको विशेष गरेर चाहिँ श्रमिकहरूलाई चाहिँ के छ भन्दा छोरा मान्छेको हकमा चाहिँ मे दिवसको एक दिन सहित वर्षभरिमा 13 दिन बिदा र महिलाहरूको हकमा चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सहित वर्षभरिमा 14 दिन बिदा चाहिँ न्यूनतम दिनैपर्छ। यसमा चाहिँ कसैले दिएको छैन भने तपाईँहरू संस्थामा आएर उजुरी गर्नुहोला, हामी संस्थालाई ताकेता गर्छौँ है त। नेक्स्ट, अब उपतान पाउने व्यवस्था हेर्नुहोस्। यो कुरा के छ भन्दाखेरि मलाई गोपालजी झा हो कि कसले एकचोटि भन्नुभएको थियो हामी कहाँ बिमा छैन भनेर भन्नुभएको थियो है। हामी कहाँ चाहिँ औषधि उपचार सम्बन्धी चाहिँ कम्तीमा 1 लाख रुपियाँ कम्पनीले बिमा गर्नै पर्छ, दिनैपर्छ। यदि नदिएको अवस्थामा संस्था छ, संस्थाले प्रोसेस अगाडि चाल्छ, किनभने यो श्रम ऐनमा उल्लेखित व्यवस्था हो। अब आउँ दफा 55 दुर्घटना बिमा। यो दुर्घटना बिमाको सम्बन्धमा मैले अघि बिर्तामोडमै कुरा गरेँ। खास म आज बिहान यति टाइट सेड्युल थियो कि बिर्तामोडले पनि त्यहाँ भन्नुपर्ने, यहाँ पनि भन्नुपर्ने, कति गाह्रो थियो हेर्नुहोस्। बिहान त्यहाँको अधिवेशन सुरु हुनुभन्दा, कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै मैले त्यहाँ कार्य यो भनेर त्यहाँ पसिना गरेर आएँ होइन। खास के छ भन्दाखेरि 2075 साल, 76 साल होला, 75 साल भदौ 23 गतेको बिर्तामोडको नेसनलको केसमा चाहिँ अब त्यहाँको प्रेसरले गर्दा मान्छे मेन्टल समस्या आयो, कम्पनी भन्छ म दिन्न भन्छ, यो त समस्या भन्छ। हामीले एकदम कलेक्टिभ बार्गेनिङ गरेर पुलिसको माथि क्रिमिनल केस दर्ता गरेको केस पनि हामीले सफल गरेका थियौँ कि। त्यसो हुनाले तपाईँहरू के कुरा बुझ्नु जरुरी छ भने हाम्रो चाहिँ दुर्घटना बिमा कम्तीमा 7 लाख, बेसीमा उसले जतिसुकै गर्छ र बिरामी बिदा चाहिँ 1 लाखको चाहिँ कम्पनीले गर्नै पर्छ। त्यो तपाईँहरू कम्पनीले नगरे पनि तपाईँले त्यो पाउने अधिकार हो, तपाईँ त्यसमा ढुकाउनुहोस्। अब आउनुहोस् ट्रेड युनियन खोल्ने अधिकार हेर्नुहोस्, न्यूनतम पारिश्रमिकको डिटर्मिनेसन हेर्नुहोस्। अब के छ भने तपाईँ हामी बस्नु पर्यो, अब आवाज उठाउनु पर्यो, न्यूनतम तलब यति भयो, वेतन यति भने हामी बाँच्न सक्छौँ भन्ने आधार चाहिँ कानुनले व्यवस्था गरेको छ। त्यसमा तपाईँहरूले आवाज उठाउनु पर्यो। कसरी उठाउनु पर्यो भन्दा अघि मैले भने बौद्धिक श्रमिक भनिसकेपछि बौद्धिक श्रमिक भनेको के हो त भन्दाखेरि जहाँ चाहिँ एउटा पढाइको स्तर तोकिन्छ त्यो बौद्धिक श्रमिक हो। अब न्यूनतम ब्याचलर तोकिसकेपछि चाहिँ नेपाल सरकारले ब्याचलर लेभलको लागि चाहिँ कुन लेभलमा हेर्छ भन्दाखेरि अधिकृत लेभल होइन, अधिकृत लेभल, अधिकृत लेभलको तलब कति हो त भन्दाखेरि न्यूनतम तलब पनि हामीले त्यति पाउनुपर्छ भन्ने श्रम ऐनको मान्यता हो। तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूमा त्यस्तो छ भने समस्या छ भने राख्नुहोस्, हामी यो चाहिँ कलेक्टिभ बार्गेनिङ गर्छौँ। हरिजी यहाँनिर हुनुहुन्छ, म केन्द्रमा छु होइन, हामी त्यो कुराहरू गर्छौँ। अब आउनुहोस् सरुवा सम्बन्धी व्यवस्था हेर्नुहोस् है। कम्पनीले के चाहिँ गरेको छ भने कुनै कम्पनीमा मान्छेलाई मन परेन, ल हेर्नुहोस् त्यसलाई सरुवा गरिदिन्छ अथवा बढुवा गरिदिन्छ। यहाँको पूर्वको मान्छेलाई धनगढी पुर्याइन्छ, धनगढीलाई कहाँ पुर्याइन्छ? तपाईँ एउटा कुरा ढुक्क के चाहिँ हुनुहोस् भने सरुवा र बढुवा गर्नका लागि कर्मचारीको चाहिँ कन्सेन्ट हुनुपर्छ, उसले अनुमति लिनैपर्छ, उसले जान्न भने जरुरी छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने सरुवा गरेर मानिलियो धनगढी पठाइन्छ भने यहाँबाट त्यहाँसम्मको जाने भाडा, तलब, ग्रेडिङ, त्यहाँको के अरे बास बस्नेका कुराहरू लगायतका विशेष भत्ताको पनि व्यवस्था कानुनले व्यवस्था गरेको छ, श्रम नियमावलीले व्यवस्था गरेको छ। त्यसो हुनाले यदि बढुवा लिनुहुन्छ, बढुवा लिएर ती कुराहरू तपाईँले पनि जस्तो सरुवा लिइसकेपछि त्यो पनि तपाईँले प्राप्त हुन्छ। तपाईँले बिर्तामोडमा काम गर्दा पनि त्यही तलब, सुदूरपश्चिम जाँदा पनि त्यही तलब भन्ने त्यहाँ हुन्न, त्यहाँ चाहिँ विशेष व्यवस्था छ। यदि त्यो परिस्थिति पऱ्यो भने तपाईँहरू संस्था छ, हरिजी हुनुहुन्छ,